तपाईहरु सबैभन्दा पहिले एउटा के कुरामा स्पष्ट हुनुस् भने प्राकृतिक रूपले शुद्ध तोरीको तेल चाहे कानमा राख्नुहोस्, चाहे शरीरमा लगाउनुहोस्, चाहे खाना पकाएर खानुहोस्, स्वास्थ्यको लागि सबैभन्दा उत्तम हो, सर्वोत्तम हो। उत्तम मात्र होइन, सर्वोत्तम। यो व्यवहारिक रूपमा पनि, वैज्ञानिक रूपमा पनि, सैद्धान्तिक रूपमा पनि यो सत्य हो। तर आजभोलि चाहिँ विभिन्न पत्रपत्रिकाहरूले, सञ्चार माध्यमहरूले, त्यहाँबाट डाक्टरहरूले के भन्ने गरेका छन् भने तोरीको तेल चाहिँ कानमा राख्नु हुँदैन, शरीरमा लगाउनु हुँदैन, त्यहाँबाट खाना पकाएर खानु हुँदैन भनेर भन्छन्। स्वास्थ्यको लागि राम्रो छैन भन्छन्। यो चाहिँ गलत हो। यो विशेष गरिकन दुई किसिमले भन्छन्। एक किसिम, पहिलो कारण के हो भने चाहिँ व्यापारको हिसाबले, किन भन्दा यो तोरीको तेल चाहिँ राम्रो छैन भनेर प्रपोगन्डा फैलाउनेहरू चाहिँ पश्चिमाहरू नै हुन् क्या। किन भन्दा उनीहरूको देशमा तोरीको उत्पादन राम्रो हुँदैन र उनीहरूले चाहिँ विश्व बजारमा तोरीको तेल पुर्याएर नाफा कमाउन चाहिँ सक्दैनन्। र त्यो हिसाबले आफ्नो देशमा चाहिँ जुन किसिमको तेल उत्पादन हुन्छ त्यो सही हो र आफ्नो देशमा उत्पादन नहुने चाहिँ गलत हो भनेर भन्छन्। अब तिनीहरूले त अब एउटा विश्वविद्यालयमा केही वैज्ञानिकहरूले गरेको अनुसन्धानले यस्तो रिपोर्ट निकाल्यो भनेर एउटा पेपर निकाल्दै भइहाल्यो, त्यो पत्याइहाल्छन् सबैले। किन भन्दा मिडियाबाट के अरे मिडियाबाजी गर्ने त उसकै मिडियाहरू छन्। आर्थिक रूपमा चाहिँ यसरी हो, राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूले व्यापारीहरूले यसरी कमाउँछन्। दोस्रो कुरा के छ भने यसमा विश्वास नलाग्न सक्छ, यसमा मेडिकल माफियाहरू जोडिएका छन् के। जस्तो कानमा राख्नु हुँदैन, शरीरमा लगाउनु हुँदैन भन्छन् नि, त्यो भनेको किन हो भने उनीहरूले चाहिँ आफ्नो जुन तेलहरू, क्रिमहरू के के चाहिँ विज्ञापन गर्छन् नि, उत्पादन गर्छन्, बेच्छन्, हो त्यो बिकाउनको लागि हो क्या। अब त्योबाट सामान्यतया त तोरीको तेल प्रयोग नगरेर उनीहरूले उत्पादन गरेका तेलहरू, क्रिमहरू मान्छेले प्रयोग गर्यो भने फाइदा भइहाल्ने भयो मेडिकल माफियाहरूलाई। त्यस्तै गरी यहाँ भित्रभित्र झन् जेलिएको छ क्या। के छ भने ल मानौँ अब टाउकोमा तोरीको तेल लगाउनु हुन्न भनेर मैले त्यस्तो कुनै तेल अथवा अरू अन्य केही किनेँ, अन्य तेल तोरीको तेल नभएर, र शरीरमा अनि त्यहाँबाट अनुहारमा तोरीको तेल लगाउनु हुँदैन भनेर अन्य अन्य तेल किने, क्रिम किने भने त प्रायः त उसैको उत्पादन हो। त्यो औषधिहरूले, तेलहरूले, क्रिमहरूले तत्कालीन रूपमा त राम्रै गर्ला, तर त्यसमा चाहिँ विभिन्न केमिकल मिसाइएको हुन्छ र केही समयपछि चाहिँ विभिन्न समस्याहरू देखिन्छन्। समस्या देखिएपछि समाधान त गर्नु पर्यो, किन भन्दा मान्छेलाई त आफ्नो शरीर प्यारो छ। त्यस पछाडि उनीहरूले के गरिदिन्छन् भने जब पहिलो चरणमा चाहिँ शरीरको लागि र कपालको लागि, अनुहारको लागि चाहिँ त्यो किसिमको तेल क्रिमहरू बेच्छन्। दोस्रो रणनीति के हुन्छ भने जब कपाल झर्न थाल्छ, फुल्न थाल्छ, त्यस पछाडि अनुहार भयो, त्यहाँबाट शरीरको छाला चाहिँ बिग्रिन थाल्छ, त्यसपछि औषधि बेच्छन् के। किन भन्दा औषधि उत्पादन गर्ने पनि उनीहरू नै छन्, मेडिकल माफियाहरू। त्यसो हुनाले दोस्रो चरणमा औषधि बेच्छन्। यहाँभित्र पनि अझ के छ भने औषधि कस्तो किसिमको बेच्छन् भने तत्कालीन रूपमा त ठिकै गर्छ औषधिले पनि, तर दीर्घकालीन रूपमा चाहिँ त्यसले झन् अर्को समस्या देखाउँछ क्या। कस्तो हुन्छ भने अनि त्यो औषधिहरू पनि त्यो औषधि त्यो छालाको समस्याको लागि एउटा औषधि प्रयोग गरिन्छ, त्यसको लागि फेरि अर्को औषधि प्रयोग गर्नुपर्ने हुन्छ। त्यहाँबाट अब तेल र क्रिम त्यो अलिकति सस्तो सस्तो खाले किन्लान्, अब कसैले प्रयोग गर्लान् कसैले प्रयोग नगर्लान् होइन। तर के अरे रौँमै समस्या आयो, टाउकोमै समस्या आयो, त्यहाँबाट छालामै समस्या आयो भने त मान्छेले त जति महँगो हालेर पनि किन्छ। त्यही अनुसार उसले आफ्ना विभिन्न ब्रान्डहरू बनाएको छ, बेच्ने भयो। त्यहाँबाट त्यो औषधिहरू बेच्दा कसरी बेच्छ भने एकपटक प्रयोग गरेपछि ठिक हुने खाले होइन क्या, निरन्तर प्रयोग गर्न पर्ने खालका। यदि निरन्तर प्रयोग गरिएन भने त्यो टाउकोमा, त्यहाँबाट अनुहारमा, छालामा झन् समस्या देखिने समस्याहरू हुन्छ क्या। त्यो भएर त्यो हिसाबले यो मेडिकल माफियाहरूले चाहिँ यसरी चाहिँ आफ्नो प्रचारबाजी गरे हो। सबभन्दा राम्रो भनेको तोरीको तेल नै हो, तर शुद्ध हुनु पर्यो प्राकृतिक रूपमा। मेरो आफ्नै उदाहरण दिनुपर्दा यहाँ एकजनाले के भन्यो भने तेरो कपाल त झर्दै रहेछ, एउटा औषधि प्रयोग गर, त्यो औषधि प्रयोग गरेपछि झरेका कपालहरू पनि फेरि पलाउँछन्, बाक्लो हुन्छ र त्यसपछि झर्दैन भन्यो। त्यहाँबाट पैसा कति लाग्छ भनेको, त्यस्तै 10-20 हजार कति भन्यो, हुन्छ भने मैले। त्यहाँबाट उसले तर भन्यो क्या, तर के भनेको त्यो औषधि चाहिँ निरन्तर प्रयोग गर्नुपर्छ अरे क्या जिन्दगीभरि। अब त्यस्तो अब 10-20 हजारको औषधि चाहिँ प्रयोग गरिराख्न त सकिँदैन हामीले। त्यहाँबाट यदि त्यो प्रयोग गरिएन भने, एक फेरि प्रयोग गरेर छोडियो भने तपाईँको जति झरेछ त्योभन्दा पुरै झरेर सकिने त्यस्तो समस्या देखिने रहेछ। त्यही भएर निरन्तर किनिराख्नु भन्ने हिसाबले त्यो गर्ने रहेछ। होइन, बरु म तक्लो नै हुन्छु, ढाका टोपी लगाएर हिँड्छु, अर्को टोपी लगाएर हिँड्छु, यो म त किन्दिनँ भन्ने हिसाबले किनिनँ। यो मेरो एउटा उदाहरण मात्रै हो। त्यसो भएको हुनाले यो कुरा के सत्य हो भने शुद्ध प्राकृतिक तोरीको तेल कानको लागि, छालाको लागि र खाना पकाउनको लागि एकदम सर्वोत्तम छ। यो वैज्ञानिक हिसाबले पनि यही हो, व्यावहारिक हिसाबले पनि यही हो र सैद्धान्तिक हिसाबले पनि यही छ। यो अरू भनेको चाहिँ यो विदेशीले गर्ने चाहिँ प्रपोगन्डा मात्रै हो। धन्यवाद।